होइन। जब यो मान्छेलाई मैले जब धेरै बुझेँ के भन्दाखेरि होइन, जब यो रुन्थ्यो बेसमारी होइन, म किन त किन रुन्छस् यति धेरै भन्दाखेरि होइन, जब सुरेश लाइभमा आएर गीत गाउन लाग्यो यो यति धेरै रुन्थ्यो कि सुरेशले आएर लाइभमा गीत गाउन नहुने रे एउटा कुरा, ऊ धेरै रुन्थ्यो। जब सुरेश गीत गाउन लागे लाइभमा यो धेरै रुन्थ्यो। सुरेशले आएर गीत गायो, यत्रो बेइज्जत गर्दा पनि त्यो मान्छे कसरी आएर गीत गाउन सक्यो भनेर बेसमारी रुन्थ्यो है यो मान्छे। अनि पछि मैले बुझ्दै गएँ बुझ्दै गएँ बुझ्दै गएँ होइन। अनि पछि यो आफैले के भन्यो भने मलाई, म त नाच्नलाई धेरै सिपालु छ दिदी, अब म पनि मोडलिङ गर्दैछु, म पनि तामाङ गीतमा नाच्न लाछु भनेर भने कि। अनि यसले मलाई के भन्यो भने दिदी होइन, अब यताको प्राइभेट कुरा म आफै सम्हाल्छु, टिकटकमा चाहिँ तपाईँले सम्हाल्नु, जसरी भए पनि यो कहिले हट्नु हुँदैन, सधैँ यसरी नै बोलिराख्नुपर्छ अरे के। अनि मोडलिङ गर्दैछु, म नि गीत निकाल्दैछु भनिसकेपछि मलाई के लाग्यो भने यसले पनि गीत निकालेर टिकटकमा आएर लु सब्सक्राइब गर, लाइक गर भनेर पक्कै भन्छ जस्तो लाग्यो कि यो पनि यसलाई नै नाम कमाउनै चाहिएको रहेछ लाग्यो कि होइन। अनि यसलाई सबैभन्दा मतलब भनेको पैसामा छ है। यो मान्छे पैसा भनेपछि चाहिँ त्यो गुमा भएको हुन्छ नि पैसा, त्यो जिब्रोलै टिप्ने खालको मान्छे हो होइन। यो मान्छे धेरै स्वार्थी हो, यसलाई पैसामा सरोकार छ। हिजोको दिनमा जब होइन अब पुलिस केस पर्दा पनि, त्यो सामानको बारेमा पुलिस केस पर्दा पनि होइन, उताबाट चाहिँ बुढाबुढी हो मिल भनेर पठाइसकेको मान्छे, अनि यसले बोलायो रुममा है, यो आफैले सामान दिन्छु भनेर रुममा बोलाएको त्यो भिडियो अहिलेसम्म नि छ। त्यो जब त्यो सुरेश चाहिँ सामान लिन उसको कोठामा गएको थियो त्यो भिडियो पनि छ। अनि सुभाषलाई, सुभाष होइन सुरेशलाई यो मान्छेले फोन गरेर बोलाएको हो तेरो सामान लिन आइज भनेर होइन। तर सामान लिन गइसकेपछि यसले के भन्यो भने पैसा चाहियो भनेर माग्यो। पैसा यसले धेरै नै मागे जस्तो लागेको थियो मलाई, त्यस्तै अब 3-4 लाख कति माग्यो। तर सुरेशले अहिलेसम्म भनेको छैन यो कुरा लाइभमा आएर भनेको छैन यसले मलाई पैसा माग्यो भनेर। तर यसले पैसा मागेको हो। जबसम्म तैँले मलाई पैसा दिँदैनस् तबसम्म तेरो यो गीत गाउने सामान दिन्न भनेर यसले भनेर बिचरा नदिएको। फसैचोटि जाँदा पनि यसले नदिएको, किनकि यसको घरमा यसलाई कोठा भाडा तिर्ने पैसा थिएन, अनि चामलहरू त्यो सामानहरू किन्ने पैसा पनि थिएन योसँग। अनि मलाई यसरी खर्च चाहिन्छ, पहिला मलाई खर्चले अनि मात्रै तेरो सामान दिन्छु भनेपछि अनि त्यो दिन रित्तै पठायो। त्यतिखेर त्यो खडा कि को पनि गएको रहेछ है, मसँग भिडियो आएको थियो, दुईजना गएको स्कुटरमा। अनि दुईजना गयो, त्यो दिन दिएन। त्यो दिन नदिइसकेपछि फेरि अर्को दिन यो त्यो आफैले फोन गरेर बोलाए। अनि बिचरा फेरि दुईजना गयो होइन। दुईजना गइसकेपछि अब यसले पैसा धेरै नै मागे, थोरै भएको भए त लु ला भनेर दिन्थ्यो होला सुरेशले, यसले धेरै नै मागे के। अनि त्यसले धेरै मागिसकेपछि अनि लु तेरो मलाई सामान पनि चाहिँदैन भनेर सुरेश त्यहाँबाट गएर अनि सुरेशले नयाँ सामान किनेर गीत गाएको। अनि गीत गाइसकेपछि वाक्की वा रुयो होइन। यो फेरि आज किन रुन्छ भन्दाखेरि मैले सामान नदिएको, पैसा मागेको, मलाई पैसा पनि दिएन, बरु अर्कै नयाँ सामान किनेर गीत गायो भन्दै उहाँ उहाँ रुको क्या यो आइमाई। किनकि यसलाई पैसा चाहिएको छ कि हिजोको दिनमा टन्न पैसा आएको थियो, झ्याप झ्याप गन्यो होइन। अनि अहिले पैसा थोरै आउन लाग्यो, त्यसपछि आफू चाहिँ बच्नको लागि होइन म चाहिँ यसमा नमिसौँ भनेर चाहिँ निस्के क्या यो होइन। अनि म त अब पीडित छु भनेर मान्छेको अगाडि देखाउनलाई रुने अनि गर्ने गरेको हो क्या यो आइमाई। साला यो फ्याउरी यो काम छैन, यो हेर्दा मात्रै यसो माया लाग्दो बेहोरा तामै त्यसको यो धेरै बेरसम्म बोल्नुपर्छ होइन, यसले बेहोरा त्यहीँ देखाउँछ, घरीको के भन्छ घरीको के भन्छ, काम छैन। पक्तङ सिजी हो है सिजी सिउ सिउ।
याङ्गी त याङ टाढा बसेर त उसले थाहा पायो होइन, तपाईँले थाहा पाउनुभयो। तर अब त्यो 2 दिन मात्रै बस्नुपर्छ क्या। म चाहिँ अलिक नजिकै छु है उनीहरूसँग। अहिले पनि म मेरो एकजना छन् क्या त्यहाँ यसो भाइहरू, उनीहरूबाट चाहिँ म थाहा पाइरहन्छु क्या त्यहाँको। 2 दिन मात्रै, धेरै होइन, 2 दिन मात्रै उसको सङ्गत गरेर हेर्नु क्या, उसँग बसेर हेर्नु, अनि त्यो बेलामा थाहा हुन्छ त्यो मान्छे धुरु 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 रुन्छ सुरेशलाई सम्झेर, धुरु धुरु रोएन भने मलाई भन्नु।
यसले आफ्नो बेहोरा देखाइहाल्छ,
जुन अहिले यो जेबी जेबी, आर्यन, लेजेन्ड, सुन्नु सुन्नु,
पारा देखाइहाल्छ कि त्यसले। एकदम ब्ल्याकबेरी होइन। हजुर हजुर।
त्यो आर्यन, जेबी के अरे लेजेन्ड भन्ने छ नि तिनजना, यिनीहरू त उताबाट सञ्चालित हो होइन, यिनीहरू अस्मिताको न्यायको लागि पनि आएको होइन। तर त्यहाँ दुई तिनजना मान्छेहरू छन् जुन साँच्चै नै अस्मिताको न्यायको लागि भनेको छ, तर उनीहरूलाई थाहा छैन कि यसको असलियत के हो भन्ने कुरो उनीहरूलाई थाहा छैन क्या। जब उनीहरूले थाहा पाउँछ नि, तिनीहरू रोएनन् भनेदेखि, सुरेशको लागि रोएनन् भनेदेखि मलाई भन्नु, नबुझी हिँडिरहेछन् क्या मान्छेहरू।
अनि बिचरा यसलाई अनि यसलाई मेन सपोर्ट गर्ने मान्छेसँग त यो बोल्दैन।
यतिसम्म धुर्त छ यो मान्छे, यतिसम्म धुर्त छ नि।
यसले बोल्ने भनेको त्यो अरूसँग हो, त्यही आर्यन लेजेन्ड जेबीसँग हो। त्यसलाई रियल सपोर्ट गर्ने मान्छेसँग बोल्दैन यो। बोलेपछि यसको बारेमा थाहा पाइहाल्छ। 2 दिन मात्रै बोल्यो भने यसले ए यसको चढ्दी कला, यसको कतिको नाटक हुन्छ, एकछिनमा हाँस्ने एकछिनमा रुने। अब यो त नाटकतिर लगेर चाहिँ यसलाई भर्ना गर्नुपर्ने खालको मान्छे हो नि। नाटक खतरा गर्छ यार यो मान्छेले, एकछिनमा रुन्छ एकछिनमा हाँस्छ, बोल भन्दाखेरि it's okay भन्छ, सत्य कुरा बोल्यो भने ह्वाक्कै भएर रुन्छ। म त अचम्म लाग्छ। त्यही हो, त्यही भएर छोड्नुको कारण चाहिँ यो मान्छे दुई जिब्रे भएरै हो होइन। किनकि जुन कुरा होइन हामीले सपोर्ट गरिसकेपछि त्यो मान्छे धेरै राम्रो होस् होइन, यताउति ननाचोस् होइन भन्ने सबैलाई हो लाग्छ नि त होइन। मैले यो मान्छेको बारेमा बोलेको छु है, यो मान्छे चाहिँ पछि गएर चाहिँ राम्रो हुन्छ होइन, उसले हामीले अहिले जुन कुरा बोलेको छ त्यो कुरा चाहिँ गएर पछि फाइदा होस् न होइन, राम्रो होस्। यो मान्छेले मेरो पक्षमा बोलेको थियो, यो मान्छेले चाहिँ यसको पक्षमा बोलेको थियो, लु अब चाहिँ राम्रो भएछ मिलेछ भन्ने होस् न। जुन कुरा गरेर जुन कुरा बोलेर फाइदै छैन भने त्यो मुखलाई मात्रै दुखाइ कि होइन। रातभरि के भन्थ्यो, रातभरि रुङ्यो बुढी जिउँथ्यो भन्थ्यो नि।
भनेपछि यो अहिले सुरेशले, याङजी, अहिले सुरेशले त्यो गाएको ठाउँबाट त्यो केही सामानहरू किनेको त नयाँ किनेको हो?
नयाँ हो नि, कहाँ अस्मितासँग छ, त्यो पुरानो त अस्मितासँगै छ सबै। गिटार तिनटा रहेछ बिचरा, गिटारहरू सबै छ। त्यो त सुरेशले नयाँ पो किनेको त, यसले पैसा मागेको कि 3 लाख कि 4 लाख पैसा मागेको हो, अनि पैसा नदिएको सुरेशले नयाँ किनेको पो हो त, पुरानो होइन नि। पुरानो त त्यहीसँग छ, पुरानो त मलाई देखाउँदै थियो पुरै भिडियो खोलेर यसको यहाँ छ भन्दै। पुरानो होइन नि, पुरानो त्यसलै राखेको छ। जबसम्म तैँले मलाई पैसा दिँदैनस् तबसम्म फिर्ता दिन्न भनेर त अनि बिचरा 2 दिन बोलाएर रित्तै पठाएको हो नि।
अरूको पसिनाले कमाएर, अरूको दुःख पसिना मेहनतले कमाएर उ गरेको चिज पनि होइन, एक दिन मान्छेलाई, जो पनि मान्छेलाई पाप लाग्छ,
लागिसक्यो त, पाप त लागिसक्यो, अब योभन्दा कति लाग्नु, घटिसक्यो अब बिचरा।
पाप लाग्छ मान्छेलाई पाप लाग्छ कि जो मान्छेले आफ्नो फ्यामिलीको बारेमा एउटा श्रीमती भनेर राम्रो सम्मान गर्छ भने त्यो व्यक्तिले बारम्बार सोसल मिडियामा आफ्नो श्रीमतीलाई प्रहार गर्छ भने होइन, मान्छेको छोरा मान्छेको मनमा चाहिँ पीडा हुँदैन? हुन्छ नि। नेपालमा के छोरी मान्छे मात्रै दोषी हुन्छ? के अरे छोरा मान्छे मात्रै दोषी हुन्छ, छोरी मान्छे दोषी हुँदैन? धेरै दोषी भइरहेछ त। विदेशमा हिँड्नेहरूको हेर्नु, बालबच्चा छोडेर बुढी पहिला गएको हुन्छ, पैसा खाइदिएर दुनियाँ केटासँग मस्केर हिँडेको हुन्छ। हरेक चिज छ, एक न एक दिन मान्छेले हरेक पीडाहरू दुःखहरू भोग्नुपर्छ, चाहे मेरो होस् चाहे अरूको होस् होइन, जसको पनि हरेक मान्छेले भोग्नुपर्छ के।
अहिले यो सबैभन्दा धेरै जसो नेपालमै भएको छ कि, किनकि अहिले मान्छेहरूको सोच पनि खोइ के खालको निस्क्या होइन भन्छ नि, झन् अहिले भनिरहेको छ सबैले होइन। अरू मान्छेले समात्दा चाहिँ चमत्कार रे, आफ्नो पहिले समाते बलात्कार, अरूले गीत गाएको बुढाहरू गायकार हुने रे, आफ्नै बुढाले गाएको चाहिँ गाइने रे। अनि यस्तै यस्तै कारणले चाहिँ धेरै बिग्रिरहेको छ कि मान्छेले आफूलाई भन्दा पनि बेसी अरूलाई हेर्ने कि होइन, त्यो आफूलाई चाहिँ कसरी गिराउने अनि अरू मान्छेलाई चाहिँ कसरी उठाउने होइन, खोइ के बुद्धि आउँछ कि मान्छेहरूको होइन, अहिले त्यही भइरहेछ क्या नेपालमा। हाम्रो यो ट्याउरीको त कुरै नगर्नु, यसको त मैले भनिहालेँ नि, मैले यसको बेहोरै देखेरै हो मैले पछि हटेको होइन। यो मान्छे खत्तम छ, पैसा जता जता पाउँछ होइन। यसले पनि अघि पनि के कुरा गर्थ्यो भने होइन, अब त्यहाँ भन्दै थियो, सिकाउँदै थियो सबैजनाले, अब तिमीले चाहिँ गेम खेल्नुपर्छ टिकटकमा आएर भन्दै थियो। अनि के भन्थ्यो भने म भिख चाहिँ माग्दिनँ, गेम चाहिँ खेल्छु भन्दै थियो। अनि बुझ्नु नि त्यसले भिख माग्दिनँ गेम खेलेको कसलाई भनेको भनेर। पागल हो कि के बोल्दैछु भन्ने नि थाहा छैन त्यसलाई।
अनि टिकटक अचम्मको यस्तो एउटा हुन्छ क्या, अब सब एउटा भनाइ छ नि त, एभ्री के अरे crying girl is not true भन्छ नि, के अरे त्यो सत्य हुँदैन क्या, रोयो भन्दैमा त्यसलाई सत्य भन्न सकिँदैन होइन।
रोएर संसार जित्दैन के।
त्यो जित्दैन त्यो, त्यही त नि। अब के अरे यिनीहरू भन्छन् कि नेपाली चेली, नेपाली चेलीलाई हामीले सपोर्ट गर्यो। नेपाली चेली भन्नुमा गलतलाई सही भन्न सकिन्छ र भने गलत त गलतै हो नि त।
कस्तो हुन्छ भने ब्ल्याकबेरी ब्रो, हरेक कुराहरू छर्लङ्ग खोल्नु पर्छ क्या। विगतको दिनमा मेरो बुढासँग यस्तो भएको थियो, विगतको दिनमा यस्तो भएको थियो, हरेक कुराहरू मान्छेले छर्लङ्ग खोल्यो भने त्यो मान्छेलाई चेली होस् पुरुष होस् हरेक मान्छेलाई साथ र सपोर्ट पाइन्छ क्या। अब खै त अब टिकटकमा आउँछ, चिल गर्नुहुन्छ, फन गर्नुहुन्छ बिचरा, अब एउटै मान्छेलाई टार्गेट गर्छौँ, आउँछ नराम्रो भन्छ, अनि मान्छेले पनि पछि पछि त थिङ्किङ धेरैले गरे क्या। मैले भने नि त एकचोटि मैले भिडियो फरी पेजमा पनि कुदाएको थियो, टिकटक सोसल मिडियामा त आफ्नो श्रीमानको यति चाहिँ खेदो खान्छौँ भने घरेसी फ्यामिलीमा चाहिँ कति खेदो खाएको होला भन्ने चाहिँ मेरो यो ऊ हो। अनि उहाँलाई कमेन्ट पनि गरेको, कमेन्ट गर्दाखेरि टिकटक सोसल आफ्नो बुढाको यति खेदो खान्छ भने घरेसी फ्यामिलीमा आफ्नो श्रीमानको कति चाहिँ खेदो खाएको होला भन्ने मैले कमेन्ट गरेको, मलाई ब्लक हानेर खेदाइदिएँ।
मैले पनि एउटा भिडियो पठाएको थिएँ, भिडियो उसको उसमा पठाएको, भिडियो हेरेछ अनि I don't care भनेर चाहिँ अलरेस भेडा भनेर ब्लकै हालिदिन्छ।
त्यही त, उसले खालि त्यही भन्छ कि होइन, अलिकति पढेको रे भन्छ, अनि फेरि is okay मात्रै भन्छ यो मान्छेले। अनि त्यति राम्रोसँग शुद्ध बोल्न पनि आउँदैन, अनि यसो फेरि बिच बिचमा इङ्ग्लिस चाहिँ हाँक्छ यो मान्छेले होइन। अनि अलिकति यो मान्छे पनि बिरामी छ कि यो मान्छे।
अनि सुन्नु के, कतिपय मान्छे पढ्यो भन्दैमा त्यसको दिमाग हुन्छ, नपढेको मान्छेको दिमाग हुन्छ।
त्यही पढेको मान्छे सडेको हुन्छ भन्छ नि।
अब के यो संसारमा पढेको मान्छेले मात्रै पैसा कमाउँछ? नपढेको मान्छेले पढेको मान्छेले भन्दा डबल ट्रिपल कमाउँछ, चाहे खाडीमा होस् चाहे युरोपमा होस्, तर आफ्नो हातमा सिप हुनुपर्छ कि होइन। पढेको मान्छेको दिमाग हुँदैन। के पढेको मान्छेले नेपालमा जागिर पाएको छ? त्यत्रो त्यत्रो खर्च गरेर उ गरे हुन्छ। त्यो
अब आदित्य 00 भएर त खतरा उता प्रधानमन्त्रीले जस्तो भाषण दिन्छ। अब यसो हो, यसको त म मामासँग नि बोलेको मान्छे हो कि है, म झुट बोल्दिनँ। यसको मामासँग नि बोलेको, पछि अब मामालाई थाहा नभएको कुरा पनि यसले झुट बोले कि। अनि पछि मैले सोद्धाखेरि खै नानी मलाई त थाहा छैन, भान्जीले खै के बोल्छ बोल्छ, भान्जीले नि यसो बुद्धा झुट बोले जस्तो लाग्यो अरे। उसले आफ्नै मामालाई समेत झुटमा बोलिरहेको छ। अहिले अस्ति नैसम्म मामाले फोन गर्थे कि होइन, मेरो भान्जी भान्जी भन्थ्यो, अहिले छैन, फोन सोन गर्दैन, समेत थाहा भइसक्यो कि के हो भनेर। एकतालि यसले मान्छेले कुट्न आयो भन्ने कुरा गर्यो, अनि यसले भन्थ्यो कि मेरो मामालाई पनि थाहा छ भनेर के के भन्दै थियो। पछि मैले यसको मामालाई फोन गरेर सोद्धाखेरि खै नानी मलाई त केही पनि थाहा छैन यो विषयमा, भान्जीले खै झुटो बोलेको कि सत्य बोलेको थाहा छैन भनेर भने कि यसकै मामाले नै। अनि ल, यो आइमाई चाहिँ हाफ माइन्ड रहेछ, यसको बारेमा बोलेर केही काम पनि छैन।
तपाईँहरूले यहाँले त्यतिखेर सपोर्ट गरिरहेको थियो। जुन दिन सुरेशको के अरे बारेनको कन्सर्ट हुँदाखेरि मुख फाटेर गएको, पुरा घाँटीहरू रगतै आएको देखाएको थिएन।
मैले सोधेको थिएँ, त्यो पनि मैले सोधेको थिएँ होइन, त्यो चाहिँ त्यसरी रगत आएर रहेछ के गरेको भन्दाखेरि त्यो मैले कोतारेको भनेर भन्थे कि त्यसले।